गृहमन्त्री सुदन गुरुङको एक्सन, सिंहदरबारमा रजगज गर्नेहरूको जेलको यात्रा, विष्णु पौडेल पक्राउपछि जनार्दनको गयो होस, गंगा दाहाल प्रचण्डदेखि ओलीसम्मले जेलको चिसो हावा खान सक्ने। भनिन्छ सत्ता र शक्ति भनेको पानीको फोका जस्तै हो, जुन बेलापति फुट्न सक्छ। कुनै समय प्रधानमन्त्री कार्यालयमा रजगज भएका हाई प्रोफाइल व्यक्तिको पक्राउले पछिल्लो समय राजनीतिक वृत्त तातेको छ। गृहमन्त्री सुदन गुरुङ दोस्रो पटक गृह मन्त्रालयको बागडोर सम्हाल्न आए लगत्तै धमाधम पूर्व अर्थमन्त्रीदेखि नामुद बिचौलियासम्मलाई जेलको चिसो हावा खुवाइसकेका छन्। गृहमन्त्रीको एक्सनले माओवादीबाट छुट्टिएर घर न घाटको भएका पूर्व अर्थमन्त्री जनार्दन शर्माको पनि होस उडेको छ। नामुद बिचौलिया दीपक भट्ट जो कुनै समय सिंहदरबारको ताला चाबी कसैलाई दिने भन्ने सम्मको निर्णय गर्ने स्थानमा हुन्थे, तिनै खुङखार बिचौलियासँग मिलेर राज्यको करोडौँ पैसा कुम्ल्याएको आरोप जनार्दनलाई छ। जनार्दन पक्राउ पर्ने हल्लाले राजनीतिका चतुर खेलाडी प्रचण्डकी प्यारी छोरी गंगा दाहाललाई पनि निद लागेको छैन। ठुला माछाको धमाधम पक्राउले पुराना राजनीतिक दलमा भुइँचालो नै गएको छ। विशेष अदालतले पूर्व मन्त्री विष्णु पौडेललाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न मंगलबार म्याद थपसहितको अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्टसँग शङ्कास्पद कारोबार देखिएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले सिफारिसमा उनलाई सुर्खेतबाट पक्राउ गरेको थियो। उनको घरबाट प्रहरीले दीपक भट्टसँग जोडिएका कैयन प्रमाणहरू फेला पारेको छ। अर्थमन्त्री भएका बेला विष्णु पौडेलले बिचौलिया दीपक भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको सम्पत्ति शुद्धिकरण विभागले जनाएको छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानमा पत्ता लागिसकेको छ। श्रीराम टोबाको कम्पनीमा विष्णु पौडेलको पैसामा दीपक भट्टले 30 करोड बराबरको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपियाँमा खरिद गरिएको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिएको देखिएको छ। उक्त सेयर बिचौलिया दीपक भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरिसकेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर उनले उक्त सेयर हात पारेका हुन्, जसमा दीपक भट्टले मध्यस्थताको भूमिका खेलेका थिए। विष्णु पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौँ लाभ लिएको खुलेको छ। बिचौलियाको प्रभावमा उनले 30 करोडभन्दा धेरै लाभ लिएर करोडौँ पैसा कुम्ल्याएका छन्। यति मात्र होइन दर्शकबिन, बुटोलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा नै सुकुम्बासी नेता विष्णु पौडेलको नाममा भेटिएको छ। पक्राउ अघि विभागले भैँसीपाटी स्थित उनको घरमा समेत खान तलासी लिएर ल्यापटप, पेनड्राइभ लगायतका केही सामानहरू बरामद गरेको छ। विष्णु पौडेल 8 पटकसम्म मन्त्री भएका सुकुम्बासी नेताको मन्त्रीका रूपमा चिनिन्छन्। गत वर्ष अर्थमन्त्री हुँदा उनले बिचौलिया दीपक भट्टको स्वार्थ अनुसार मन्त्रालय चलाएको आरोप लागेको थियो। अघि अघि भाग्यो, पछि पछि ढोल बज्यो भने झैँ शक्तिमा हुँदा मान्छे जति फुर्के पनि अन्त्यमा पतन हुने निश्चित छ। विष्णु पौडेल पक्राउपछि एमाले प्रतिशोध साधेको भन्दै संसद र सदनबाट प्रतिवाद गर्ने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस आबद्ध ठूला व्यापारी पनि पक्राउ पर्ने हल्लाले काङ्ग्रेस पनि राति निदाउन सकेको छैन। रात दिन सरकारलाई कुन विषयले थला पार्ने भन्नेमा जालो थाप्न बैठक बसिरहेको छ। गृहमन्त्री सुदन गुरुङ न निद न भोग गरी रात दिन सिंहदरबारमै बसेर उच्च अधिकारीसँग छलफल गरेर प्रचण्डदेखि ओलीसम्मलाई कसरी जेलको चिसो हावा खुवाउने भनेर छलफल गरिरहेका छन्। दीपक भट्ट जो कुनै समय जो कोही व्यक्तिलाई पनि सिंहदरबारको कुर्सीमा राख्ने तागत राख्थे, तिनै भट्ट कालो कोठरीमा औँला गनेर बस्नुपर्ने अवस्था छ। कुनै समय ओली प्रचण्ड मिलाएर राज्यका कैयौँ निकायमा रजगज गरेर राज्यको पैसा लुटेर अर्बौं सम्पत्ति जोडेका भट्टले अहिले तिनै ओली प्रचण्डलाई सम्म जेलको हावा खुवाउन सक्ने सङ्केत देखिएको छ। बिचौलिया दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरण सहित 4वटा मुद्दा दर्ता भएका छन्। उनी अहिले दिल्ली बजार कारागारमा जेलको हावा खाइरहेका छन्। कुनै समय सिङ्गो राज्य संयन्त्रलाई प्रभावित बनाएर रजगज गरेका आधा दर्जन बढी व्यक्ति अहिले दिल्ली बजार स्थित कालकोठरीमा जेल जीवन कटाइरहेका छन्। सिंहदरबारलाई आफ्नो स्वार्थ अनुसार चलाउने हैसियत बनाएका उनै भट्ट 1.5 सातादेखि सदरखोरका नामले चिनिने दिल्ली बजार कारागारमा छन्। यससँगै गृहमन्त्री सुदन गुरुङले अझै हाई प्रोफाइल मानिने नेताहरू पक्राउ गर्न खरो उत्रिने तयारीमा छन्। गृहमन्त्रीको डायरीको ब्ल्याक लिस्टमा गंगा दाहाल, केपी ओली, प्रचण्डदेखि काङ्ग्रेसका नामुद व्यापारीदेखि नेतासम्म छन्। रात दिन ओली प्रचण्डको होसहवास उडाएका गृहमन्त्रीको अब फेरि गुड मर्निङ हेर्न आम जनताले ठूलो प्रतीक्षा गरिरहेका छन्। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक नेतृत्व उदयसँगै एक समय सिंहदरबारको शक्ति केन्द्र मानिने धेरै पात्र अहिले दिल्ली बजारको जेलमा गर्मीमा चिसो हावा खाइरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारी पनि तिनैमध्ये एक हुन्। कुनै समय उनी यति प्रभावशाली थिए कि सरकार परिवर्तन भए पनि उनको प्रभाव कायमै रहने मानिन्थ्यो। अधिकारी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार लगायतका चारवटा मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। उनी विरुद्ध अन्य विषयमा पनि अख्तियार र प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी अब वर्षौंलाई काल कोठरीमा औँला गन्ने निश्चित छ। एउटै ब्लकमा रहेको कैदीबन्दीले दैनिक भेटघाट गर्न पाउँदछन्। 550 कैदीबन्दी रहेको दिल्ली बजार कारागारमा दुईवटा ब्लक छन्। टोपबहादुर रायमाझी, विकल पौडेल, सुनिल पौडेल ब्लक खमा छन्। सुनिल विकल जेलभित्र पनि सँगै बसेका छन्। दीपक भट्ट, प्रदीप अधिकारी, राजेश ऐराज, इच्छाराज तामाङ, सञ्जीव गौतम र सुलभ अग्रवाल क ब्लकमा रहेका छन्। एउटै ब्लकमा रहेका कैदीबन्दीले नियमित भेट गर्न पाउँदछन्। कुनै समय राज्य संयन्त्रलाई आफू अनुकूल मोड्न सक्ने हैसियत रहेको दावी गर्नेहरू आज जेलको एउटै ब्लकमा भेटघाट गर्दै दिन काटिरहेका छन् भन्ने दृश्य आफैमा समयको सबैभन्दा ठुलो व्यङ्ग्य बनिरहेको छ। हात्तीको दिन पनि आउँछ, कमिलाको दिन पनि आउँछ भन्ने नेपाली उखान यति बेला धेरैले सम्झिरहेका छन्। सरकारले आगामी दिनमा थप उच्च तहका आर्थिक अनियमितता र शक्तिको दुरुपयोगसँग सम्बन्धित घटनामा अनुसन्धान विस्तार गर्ने सङ्केत दिएको छ। यदि त्यसो भयो भने अझ धेरै प्रभावशाली व्यक्तिहरू अनुसन्धानको दायरामा आउनेछन्। इतिहासले बारम्बार सिकाएको एउटा कुरा फेरि दोहोरिएको छ। सिंहदरबारको कुर्सी स्थायी होइन, शक्तिको घमण्ड अमर होइन र कानुनभन्दा माथि कोही हुँदैन। समयले जब हिसाब माग्न थाल्छ तब हिजो आदेश दिनेहरू पनि आज स्पष्टीकरण दिन बाध्य हुन्छन्। आखिर सत्य र असत्यको अन्तिम फैसला न नाराले गर्छ न शक्तिले, त्यो फैसला प्रमाणले गर्छ, कानुनले गर्छ र समयले गर्छ।
हाकु नेपालमा एकमात्र हैदराबादी बिरयानी स्वाद। परिवार साथीभाइ सबैजना जानुस्, मिठो यति कि हेर्दै मुख रसाउने बिरयानी खानुस्। स्थान चलचित्र विकास बोर्डको ठ्याक्कै पछाडि, कपन, काठमाडौँ।